जय मङ्गोल, मङ्गोल अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापा र 1 नम्बर प्रदेश सभाको संयुक्त आयोजनामा सम्पन्न हुन गइरहेको 32औं स्थापना दिवस कार्यक्रमका सञ्चालक सागर राईज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूमा र तपाईँ सम्पूर्ण चिर अपरिचित उपस्थित महानुभावहरूमा म लासिमहाङ मङ्गोलको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको तर्फबाट एकमुष्ट न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। मिति उही हो, समय परिस्थिति उही हो। आजकै दिनमा काठमाडौँको भद्रगोल जेलमा, भद्रगोल जेलको चिसो भुइँबाट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले यस मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभएको हो। मङ्गोल नेसनल अर्गनाइजेसन आजको दिनबाट 32औं वर्षमा प्रवेश गरिसकेको छ। म कहिले काहीँ सोच्ने गर्छु कि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू पनि हामी जस्तै मानव हुनुहुन्थ्यो, हाम्रो जस्तै चाहना भएको, हामी जस्तै मन भएको व्यक्तित्व हुनुहुन्थ्यो। तर उहाँमा भएको त्यो चाहना, उहाँमा भएको त्यो जोस, जागर र त्यो चेतनाको स्तर कहाँसम्म होला, म कहिले काहीँ सोच्ने गर्छु र अचम्म पनि लाग्छ। कति धेरै हिम्मत, साहस र त्यो चेतनाको स्तर होला जुन हामी कल्पना पनि गर्न सक्दैनौँ, जुन हामी त्यो लेभलमा पुग्न पनि सक्दैनौँ। जसले आफ्नो सम्पूर्ण जीवन आहुति गरिदिनु भयो तपाईँ हाम्रै निम्ति, जसले सम्पूर्ण आफ्नो इच्छा आकाङ्क्षाहरू मनहरू मारेर तपाईँ हाम्रै खुसीको निम्ति ती बलिदान गरिदिनु भयो। र कहिलेकाहीँ म सोच्ने गर्छु उहाँ त्यसै पनि हामीले युग पुरुष भनेर उहाँलाई हामीले सम्बोधन गरेको होइन रहेछौँ। समय, परिस्थिति र सृष्टि र प्रकृतिले सदैव एक एकजना युग पुरुषहरूको जन्म गराउँदो रहेछ। त्यही मध्येमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङ पनि एक हुनुहुन्छ। र गोपाल गुरुङज्यूको जीवनीहरूलाई मैले निहाल्दाखेरि, गोपाल गुरुङलाई मैले व्यक्तिगत तरिकाले उहाँको जीवनीलाई सूक्ष्म तरिकाले अध्ययन गर्दाखेरि म कहिलेकाहीँ उहाँको जीवनी जुन त्रिभुवन युनिभर्सिटीमा दिलकुमारी सुनवारले लेख्नुभएको एउटा थेसिस उहाँको जीवनीको बारेमा छ, त्यहाँनिर मैले पढ्दै गर्दाखेरि एउटा प्रश्न भेटाएँ जुन प्रश्नले मेरो मनमा लाग्यो कि उहाँले त्यहाँनिर एउटा प्रश्न गर्नुभएको थियो युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई कि तपाईँ कुन महिनामा जन्मिनु भएको? प्राय व्यक्तिहरू 7 महिनामा 9 महिनामा जन्मिन्छ भनेर उहाँले त्यो प्रश्न गर्दाखेरि युग पुरुष अमर डाक्टर गोपाल गुरुङले म 10 महिनामा जन्मेको भनेर लेखिदिनु भएको छ। त्यो कुरा सुनेर पनि मलाई अचम्म लाग्यो। साँच्चै नै महान पुरुषहरूको विचार, उहाँहरूको प्रकृतिहरू भिन्नै हुँदो रहेछ। जसकारण हामीले पनि उहाँले देखाइदिनु भएको बाटोमा, उहाँले खोलिदिनु भएको यस दर्शनमा उहाँ जत्तिकै नभए पनि उहाँलाई पछ्याउने जमर्को गरौँ, किनभने सम्पूर्ण कुराहरू उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। हामीले त बस त्यही कुराहरूलाई अवलम्बन गर्दै, त्यही कुराहरूलाई स्वीकार्दै, त्यही कुराहरूलाई लगेर अगाडि बढ्नु मात्रै छ। जसकारण उहाँ एक्लै हुँदाखेरि त त्यत्रो साहस र हिम्मत थियो भने तपाईँ हामी यत्रो जगत भइसक्दाखेरि पनि किन डराउने, किन हामी लाज मान्ने, किन छर्को मान्ने? हामी कहिलेकाहीँ छलफल पनि गर्छौँ कि पञ्चायतकालमा एक्लैले त उहाँले यत्रो गरेर ल्याउनु भयो भने अबको समय भनेको त 21औं शताब्दी हो, लोकतन्त्र आइसकेको छ, बोल्ने, लेख्ने, कराउने, चिच्याउने सम्पूर्ण कुराको स्वतन्त्रता आइसकेको छ भने हामी किन डराउने, हामी किन लजाउने? तसर्थ अबको समय तपाईँ हामीले परिवर्तनको निम्ति एउटा दृढ सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। यदि तपाईँ हामी एक्लो व्यक्तिको त्याग, तपस्या, बलिदानले यति धेरै स्वतन्त्रता आउँछ भने तपाईँ हामीले पनि किन त्यो खालको त्याग बलिदान नगर्ने? जसकारण हामीले हाम्रो भावी सन्ततिको उज्जवल भविष्य देख्न चाहन्छौँ भने यो देशमा हाम्रो आउने भावी सन्ततिहरू, हामी हाम्रो भावी जन सन्ततिहरू यही देशको मालिक भएको हेर्न चाहन्छौँ भने युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जस्तै हामीले पनि त्याग, तपस्या र बलिदान गर्नुपर्ने हुन्छ। जसकारण अबको समय भनेको तपाईँ हामीले परिवर्तन हाम्रै पालामा भन्ने एउटा दृढ सङ्कल्प बोकेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई अबको समयमा एउटा जितको त्यो एउटा मिठो एउटा फल चखाउने समय आएको छ। आजसम्म हामीले सम्पूर्ण दल र सम्पूर्ण बाहुन क्षेत्रीको पार्टीहरूलाई हेऱ्यौँ, जसकारण हाम्रो कहिले पनि भलो भएन। अब हामीले के बुझ्नुपर्छ भने हामीले जीवनमा मात्रै नभएर हरेक कुरामा कहिले पनि आशावादी बन्नु हुँदैन। हामी सदैव स्वाभिमानी भएर आफूले आफैलाई विश्वास गरेर अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि हामीले कहिले पनि आशावादी बन्नु हुँदैन। आजसम्म आशावादी भएकै कारण बाहुन क्षेत्रीको मिठो मिठो गुलियो गुलियो भाषणहरूमा हामी चिप्लियौँ, हामी झुकियौँ, जसकारण आज हाम्रो हविगत यो भएको छ। अबको समय हामी आफूले आफूलाई विश्वास गरेर आफूले आफूलाई विजय गर्नुपर्ने समय भएकोले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकपटक तपाईँहरूले विश्वास गर्नुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर आफूले आफूलाई विजयी गराउनुहोस् भन्दै तपाईँ सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापा र प्रदेश नम्बर 1 को निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। तपाईँहरूको व्यस्त समयलाई थाती राखेर यहाँ आजको यस कार्यक्रमलाई सम्पन्न गराउन आइदिनु भयो। तपाईँहरूको अमूल्य समय र साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णमा हृदयदेखि नै धन्यवाद टक्र्याउँदै र 32औं स्थापना दिवसको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, बिदा खेलाको जय मङ्गोल।